तपाईँ सबैलाई जय मसीह तथा अभिवादन। आज परमेश्वरको वचनको मननको लागि म अर्को एपिसोडको साथमा तपाईँको सामनेमा आएको छु। परमेश्वरको अनुग्रह हामीमा हुनेछ र हामीसँग परमेश्वरले आफ्नो वचनद्वारा बातचित गर्नु हुनेछ। सबैभन्दा पहिले म पवित्र धर्मशास्त्र बाइबलको यर्मिया 29 अध्यायको त्यसको 11 पद पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु। परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूको उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनको लागि। जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु त्यो म जान्दछु, परमप्रभु भन्नुहुन्छ। परमप्रभु भन्नुहुन्छ। यो परमेश्वरले भन्नुभएको कुरा हो। आजको हाम्रो मनन गर्ने विषय हो नयाँ सालमा हाम्रो निम्ति परमेश्वरको विशेष योजना। तपाईँ र मेरो लागि परमेश्वरले एउटा विशेष योजना बनाउनु भएको छ अनि त्यो योजना चाहिँ जब हामी नयाँ सालमा प्रवेश गर्छौँ, गरेका छौँ, त्यति बेला उहाँले हाम्रो जीवनमा पुरा गर्न चाहनुहुन्छ। यो यर्मियाको 29 अध्यायको 11 पद जहाँ हामीले पढ्यौँ, जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु। अनि उहाँले भन्नुभयो, यो तिमीहरूको उन्नतिको निम्ति हो, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनको लागि। यो कुरोलाई हामीले बुझेर हामी अगाडि बढ्नेछौँ। परमेश्वरले हाम्रो जीवनको निम्ति एउटा विशेष योजना बनाउनु भएको छ, किनभने उहाँले हाम्रो विशेष वास्ता गर्नुहुन्छ, उहाँले फिक्री गर्नुहुन्छ, उहाँले हामीलाई एउटा नयाँ उचाइमा लैजान चाहनुहुन्छ। सायद त्यो कुरो हामीले बुझेका छैनौँ, सायद सोचेका पनि छैनौँ होला, तर उहाँ भन्नुहुन्छ, त मेरो दृष्टिमा अनमोलको छस्। सायद हामीले अघि नै मैले भने, हामीले आफैले आफैलाई कुनै मूल्यको गनेका छैनौँ होला, तर उहाँले तपाईँ र मलाई अति नै मूल्यवान सम्झिनुहुन्छ अनि हाम्रो वास्ता उहाँले गर्नुहुन्छ। पहिलो पत्रुसको 5 अध्यायको 7 पदमा लेखिएको छ पवित्र बाइबलमा, उहाँले भन्नुभयो, तिमीहरूका सारा फिक्री उहाँमा राखिदेऊ, किनकि उहाँले तिमीहरूको फिक्री गर्नुहुन्छ। परमेश्वरले, प्रभु येशू ख्रीष्टले जो तपाईँ र मेरो उद्धारकर्ता हुनुहुन्छ, उहाँले हाम्रो फिक्री गर्नुहुन्छ। यशायाको 43 अध्याय त्यसको 4 पदमा लेखिएको छ, त मेरो दृष्टिमा बहुमूल्य र आदरणीय भएकोले मैले तँलाई प्रेम गरेको कारणले म मानिसहरूलाई तेरो सट्टामा र जाति जातिहरूलाई तेरो जीवनको सट्टामा दिनेछु। प्रभुको दृष्टिमा, मान्छेको दृष्टिमा नहुन सक्छ, तर परमेश्वरको दृष्टिमा तपाईँ बहुमूल्य र आदरणीय हुनुहुन्छ। अनि परमेश्वरले भन्नुहुन्छ, यसकारण मैले तँलाई प्रेम गरेको कारणले म मानिसहरूलाई तेरो सट्टामा र जाति जातिहरूलाई तेरो जीवनको सट्टामा दिनेछु। यसरी परमेश्वरले हाम्रो लागि राख्नुभएको एउटा नयाँ र विशेष योजनालाई राम्रोसँग बुझेर हामी अगाडि बढ्नुपर्छ। आजको निम्ति मैले तपाईँको निम्ति र मेरो आफ्नै निम्ति पनि ल्याएको पहिलो बुँदा, परमेश्वरले सबै कुरा नयाँ तुल्याउने योजना बनाउनु भएको छ। परमेश्वरले सबै कुरा नयाँ तुल्याउने योजना बनाउनु भएको छ। प्रकाशको 21 अध्यायको 5 पदमा लेखिएको छ, सिंहासनमा विराजमान हुनुहुनेले मलाई भन्नुभयो, हेर म सबै कुरा नयाँ तुल्याउँछु। नयाँ सालमा हामी प्रवेश गरेका छौँ र परमेश्वरको प्रतिज्ञा तपाईँ र मेरो लागि के छ भने म सबै कुरो नयाँ तुल्याउँछु। उहाँले यसो पनि भन्नुभयो, यो लेख, यी कुराहरू भर पर्दा र सत्य छन्। जब परमेश्वरले कुनै कुरा भन्नुहुन्छ, प्रभु येशूले जब कुनै कुरा भन्नुहुन्छ, त्यो कुरो सत्य हुन्छ अनि त्यो कुरो भरपर्दो पनि हुन्छ।
हामीले त्यसमा भरोसा राख्नुपर्छ। परमेश्वर भन्नुहुन्छ, म एउटा नयाँ काम गर्नेछु। यशायाहको 43 अध्यायको 18 र 19 पदमा यसरी लेखिएको छ, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। हेर, म एउटा नयाँ कुरो गर्दैछु, नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ। के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। तपाईँको जीवन रुखो भएको हुनसक्छ, उजाड भएको हुनसक्छ, तर परमेश्वरको योजना तपाईँको निम्ति, परमेश्वरको चाहना तपाईँको निम्ति यो छ कि परमेश्वरले तपाईँलाई एउटा रुखो जमिनमा खोलाहरू बग्ने जीवन तपाईँको बनाउनुहुन्छ। पवित्र धर्मशास्त्र बाइबलको यूहन्ना 7 अध्यायको 37, 38, 39 पदमा यसरी लेखेको छ, अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र पियोस्। जसले म माथि विश्वास गर्छ, धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदा पानीका खोलाहरू बगी निस्किन्छन्। जिउँदा पानीका खोलाहरू बगी निस्किन्छन्। तर यो कुरा उहाँले पवित्र आत्माको विषयमा भन्नुभएको थियो, जुन पवित्र आत्मा उहाँमाथि विश्वास गर्नेहरूले प्राप्त गर्न लागेका थिए। तपाईँको उजाड भएको जीवनमा परमेश्वरले नदी बगाउन चाहनुहुन्छ अनि त्यो आनन्दको नदी हुन सक्छ, खुसीको नदी हुन सक्छ, सफलताको नदी हुन सक्छ। यहाँ पवित्र बाइबलमा लेखेको छ, यहाँ चाहिँ पवित्र आत्माको नदीको विषयमा उहाँले भन्नुभयो, तिमीहरूको जीवनबाट म पवित्र आत्माको नदी बगाउँछु। जब पवित्र आत्माको नदी तपाईँ र मेरो जीवनबाट बग्न सुरु गर्छ, धेरै मानिसहरूले आशिष प्राप्त गर्न सक्छन्। त्यो कुरोलाई हामीले याद गर्न पर्छ अनि त्यसद्वारा परमेश्वरले हामीलाई र अरूलाई पनि आशिष दिनुहुन्छ। उहाँले नयाँ स्वर्ग र नयाँ पृथ्वी बनाउनुहुन्छ। पवित्र धर्मशास्त्र बाइबलको प्रकाशको 21 अध्यायको 1 पदमा लेखिएको छ, तब मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनभने पहिलो आकाश र पहिलो पृथ्वी बिति गए, समुद्र त अब रहँदै रहेन। परमेश्वरले नयाँ आकाश र नयाँ पृथ्वी बनाउने प्रतिज्ञा गर्नुभएको छ। तपाईँ र मेरो लागि जे आवश्यक पर्छ उहाँको योजना अन्तर्गत तपाईँ र मेरो निम्ति उहाँले नयाँ नयाँ काम गर्दै जानुहुन्छ। यशायाहको 65 अध्यायको 17 पदमा लेखेको छ, हेर म नयाँ आकाश र नयाँ पृथ्वी सृष्टि गर्नेछु। नयाँ आकाश र नयाँ पृथ्वी परमेश्वरले सृष्टि गर्न लाग्नु भएको छ। उहाँले त्यो योजना तपाईँ र मेरो निम्ति बनाउनु भएको छ। अघि अघिका कुराको सम्झना हुने छैन, न त ती मनमा आउनेछन्। बितेको साल बित्यो, बितेको दिन बितेर गयो, बितेको महिना बितेर गयो। सायद हुनसक्छ तपाईँको पहिलेको योजनाहरू पनि बितेर गएका हुन सक्छन्, तर परमेश्वरले तपाईँको जीवनमा नयाँ नयाँ योजनाहरू बनाउनु भएको छ र तपाईँलाई उहाँले आशिष दिन चाहनुहुन्छ। हामीले कहिल्यै नसोचेका नयाँ योजनाहरू परमेश्वरसँग छन् हाम्रो जीवनको निम्ति। यहाँनिर पहिलो कोरिन्थीको 1 कोरिन्थी पनि भन्छौँ हामी, पहिलो कोरिन्थीको 2 अध्यायको 9 पदमा लेखिएको छ, यसरी लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका र मानिसको मनमा नसोचेका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूको निम्ति तयार पार्नु भएको छ। आँखाले नदेखेको, कुनै मानिसको आँखाले नदेखेको, कुनै मानिसको कानले नसुनेको अनि कुनै मानिसको मनले पनि नसोचेका नयाँ र असल आशिषहरू, स्वर्गीय आशिषहरू परमेश्वरले तपाईँ र मेरो निम्ति राख्नु भएको छ र त्यो योजना तपाईँको जीवनको निम्ति र मेरो जीवनको निम्ति उहाँले तयारी पार्नु भएको छ।
आजको निम्ति दोस्रो बुँदा म तपाईँको सामनेमा राख्दैछु। दोस्रो बुँदा हो, हाम्रो जीवनमा उहाँको नयाँ उद्देश्य सहितको योजना छ। पुराना योजनाहरू सायद विफल भएर गएका हुन सक्छन्, तर परमेश्वरले नयाँ योजना सहितको उद्देश्य हाम्रो जीवनमा राख्नु भएको छ। नयाँ उद्देश्य सहितको योजनाहरू उहाँले बनाउनु भएको छ। अनि त्यसमध्ये एउटा चाहिँ नयाँ जीवन दिने उद्देश्य हो। यूहन्नाको 1 अध्यायको 12 पदमा लेखिएको छ, जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। त्यो योजना परमेश्वरले तपाईँ र मेरो जीवनको निम्ति राख्नु भएको छ। आजसम्म पनि यदि तपाईँ परमेश्वरका सन्तान हुनुभएको छैन, येशूको रगतले किनेर उहाँका छोरा छोरी हुनुभएको छैन भनेदेखि येशू ख्रीष्टमा गरेको विश्वासद्वारा तपाईँले उहाँको सन्तान हुने, छोरा हुने, छोरी हुने अधिकार पाउनुहुन्छ। त्यो योजना परमेश्वरले तपाईँ र मेरो जीवनको निम्ति राखिदिनु भएको छ। त्यसको निम्ति तपाईँ नयाँ भएर जन्मिनुपर्छ। जब पापमा हामीले जीवन बिताइरहेका हुन्छौँ, त्यो पुरानो जीवन हो। हामीले पापै पाप गरेका हुन्छौँ, परमेश्वरको विरुद्धमा काम गरेका हुन्छौँ। तर त्यो पुरानो जीवनलाई छोडेर तपाईँ र म नयाँ जीवनमा आउनुपर्छ। यूहन्नाको 3 अध्यायको 6 पदमा र 3 पदमा र 6 पदमा लेखिएको छ, येशूले तिनलाई जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। जब तपाईँ परमेश्वरको बालक हुनुहुन्छ, छोरा हुनुहुन्छ, छोरी हुनुहुन्छ, तपाईँको नयाँ जन्म भएको हुन्छ, नयाँ भएर जन्मिसकेको तपाईँ हुनुहुन्छ। त्यसै कारणले गर्दा परमेश्वरको राज्य देख्ने तपाईँको अधिकार हुन्छ। परमेश्वरको राज्यमा प्रवेश गर्ने तपाईँले अधिकार पाउनुहुन्छ। मैले पाउँछु। शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। तपाईँको आत्मा नयाँ भएर जन्मेको हुन्छ। परमेश्वरको योजना तपाईँको जीवनमा पुरा हुनका लागि कुनै कुरोले पनि रोक्दैन, कुनै कुरोले रोक्दैन। अब पवित्र बाइबलमा हामी पढ्छौँ, येशू ख्रीष्टमा हुनेहरू नयाँ सृष्टि हुन्। 2 कोरिन्थीको 5 अध्यायको 17 पदमा लेखेको छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुराना कुराहरू बितिगएका छन्, हेर नयाँ आएको छ, सबै कुरो नयाँ भएको छ। येशू ख्रीष्टलाई विश्वास गरेर तपाईँ एउटा नयाँ व्यक्ति हुनुहुन्छ, परमेश्वर पिताको प्यारो छोरा हुनुहुन्छ, छोरी हुनुहुन्छ र तपाईँले नयाँ जन्म पाएको हुनुहुन्छ। अब यदि तपाईँले र मैले नयाँ जन्म पाएका छौँ भनेदेखि हामी आफ्नो मनको परिवर्तनले बदलिनुपर्छ। रोमी 12 अध्यायको 2 पदमा लेखेको छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो। परमेश्वरको असल र ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ तिमीहरूले जान्न सक। तिमीहरूले जाँच्न सक, जान्न सक, बुझ्न सक। तिमीहरू आफ्नो मनको परिवर्तनले परिवर्तन हौ। र जब तपाईँले प्रभु यीशुलाई विश्वास गर्नुभएको हुन्छ, तपाईँको जीवन, तपाईँको मन, तपाईँको हृदय परिवर्तन भएको हुन्छ र परमेश्वरको इच्छा तपाईँले जान्न सक्नुहुन्छ। उहाँको इच्छा के हो भनेर जाँच्न पनि तपाईँले सक्नुहुन्छ। अनि यही चाहिँ परमेश्वरको इच्छा हो, यो नै मेरो निम्ति परमेश्वरको योजना हो भनेर तपाईँले आफ्नो जीवनमा बुझ्न सक्नुहुनेछ। आजको निम्ति तेस्रो बुँदा मैले लिएर आएको छु, हामीलाई अनन्त जीवन र अनन्तको आशा दिने योजना परमेश्वरसँग छ। परमेश्वरले तपाईँ र मेरो लागि अनन्त जीवन दिने मात्र होइन, तर अनन्तको आशा दिने योजना पनि बनाउनु भएको छ। ख्रीष्टमा भएको विश्वासद्वारा अनन्त जीवन दिने योजना परमेश्वरले बनाउनु भएको छ। अनि त्यो तपाईँ र मैले बुझ्नुपर्छ। यूहन्ना 3 अध्यायको 16 र 17 पदमा लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर उहाँबाट संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। यो योजना परमेश्वरले तपाईँ र मेरो लागि राखिदिनु भएको छ, बनाउनु भएको छ। उहाँमाथि विश्वास गरेर हामीले अनन्त जीवन प्राप्त गर्न सक्छौँ। अनि जब हामीले अनन्त जीवन प्राप्त गर्छौँ, हामी कहिल्यै पनि मर्नु पर्दैन, किनभने हामीले अनन्त जीवनको भागीदार भइसकेका हुन्छौँ, पाएका हुन्छौँ अनन्त जीवन। अब त्यसको अर्थ शरीरमा नै हामी नमर्ने होइन, शरीर हाम्रो एक दिन मर्छ, तर आत्मामा हामीले अनन्त जीवन प्राप्त गरेका हुन्छौँ, जुन जीवन कहिल्यै पनि मर्दैन। त्यो अनन्तको जीवन लिएर हामी स्वर्गमा परमेश्वरको साथमा सदैव रहन सक्छौँ। उहाँ आफैसँग अनन्त अनन्तसम्म रहन दिने उद्देश्य र योजना परमेश्वरले तपाईँ र मेरो लागि बनाउनु भएको छ। आज हामी परमेश्वरको योजनाको विषयमा मनन गर्दैछौँ। नयाँ सालमा हाम्रो निम्ति परमेश्वरको योजना सम्बन्धी मनन गर्दैछौँ र उहाँ आफैसँग अनन्त अनन्तसम्म रहन दिने योजना बनाउनु भएको छ। त्यो उद्देश्य परमेश्वरले तपाईँको र मेरो जीवनमा राख्नु भएको छ। यूहन्नाको 14 अध्यायको 1 देखि 3 पद र 6 पद म पढ्दैछु। तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्छौ, म माथि पनि विश्वास गर। मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूको निम्ति ठाउँ तयार पार्न गइरहेको छु। अनि गएर मैले तिमीहरूको निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। अनि 6 पदमा लेखेको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, बाटो, सत्य र जीवन मै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। यो प्रभु येशू आफैले भन्नुभएको, उहाँको मुखबाट निस्किएको जिउँदो वचन हो। उहाँले भन्नुभयो, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरूको हृदय विचलित नहोस्, तिमीहरूको हृदय दुखित नहोस्, किनभने म स्वर्गमा ठाउँ तयार पार्नका लागि जाँदैछु र मैले ठाउँ तयार पारेपछि म फर्केर आउँछु र तिमीहरूलाई म कहाँ लगेर जान्छु। अनि उहाँले भन्नुभयो, तब के हुन्छ? त्यसपछि जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। उहाँले हामीलाई स्वर्गमा लिएर जाने र आफ्नै साथमा राख्ने प्रतिज्ञा गर्नुभएको छ, उद्देश्य राख्नु भएको छ, योजना उहाँले तपाईँ र मेरो लागि बनाउनु भएको छ। हामीले पापको कारण पाउनु पर्ने दण्डलाई उहाँले क्रुसमा टाँगिदिने योजना बनाउनु भएको छ। अनि उहाँले हाम्रो पापलाई क्रुसमा टाँगिसक्नु भएको छ, किनभने उहाँ क्रुसमा झुन्डिनु भएको छ। जब उहाँ क्रुसमा झुन्डिनु भयो, हाम्रो पापलाई पनि लिएर उहाँ क्रुसमा झुन्डिनु भएको हो। कलस्सीको 2 अध्यायको 13, 14 र 15 पदमा यसरी लेखिएको छ, तिमीहरू आफ्नो अपराध र शरीर अनुसार बेखतनामा मरेका थियो, तर परमेश्वरले हाम्रा सबै अपराध क्षमा गरिदिएर उहाँसँगै जीवित पार्नुभयो र हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किला ठोकी रद्दी गरिदिनु भयो। तपाईँ र मेरो विरुद्धमा शैतानले बनाएको जति पनि योजनाहरू थियो, त्यो सबैलाई दमन गरेर, त्यो सबैमाथि विजय भएर तपाईँ र मेरो लागि के गर्नुभएको छ भनेदेखि त्यो तमसुक जो हाम्रो विरुद्धमा थियो त्यसलाई च्यातिदिनु भएको छ, त्यसलाई रद्द गर्नुभएको छ, त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किला ठोकेर रद्दी बनाइदिनु भएको छ। जब तपाईँले प्रभुमा विश्वास गर्नुहुन्छ, जब तपाईँ प्रभुको छोरा हुनुहुन्छ, छोरी हुनुहुन्छ, तपाईँका पापहरू क्रुसमा टाँगिएका हुन्छन् र त्यो पापको दण्डबाट तपाईँ र म उम्किन सक्छौँ, उम्किएका छौँ, यदि तपाईँले अहिले नै विश्वास गरिसक्नु भएको छ भनेदेखि। उहाँले प्रधानताहरू, शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुलम खुला तमासा बनाइदिनु भयो। शैतान जसले हामीलाई पाप गर्न लगाउँछ, शैतान जसले हामीलाई नरकमा जान बाध्य बनाउँछ पाप गरेर, त्यो शैतानका सबै योजनाहरूलाई निशस्त्र पारेर क्रुसमा विजय प्राप्त गरिकन शैतानको खुलम खुला तमासा उहाँले बनाइदिनु भएको छ। यो सत्यलाई तपाईँ र मैले बुझ्नुपर्छ। अब शैतानको हामीमाथि कुनै हालीमुहाली चल्दैन, उसको कुनै पनि योजना हाम्रो जीवनमा सफल हुँदैन, किनभने प्रभु येशू ख्रीष्टले शैतानमाथि, पापमाथि, रोगमाथि र दुष्टका शक्तिहरूमाथि, यहाँ लेखेको छ प्रधानताहरू, शक्तिहरूलाई निशस्त्र उहाँले पारिदिनु भएको छ र क्रुसमा विजय प्राप्त गर्नुभएको छ। हालेलुया। अनि येशू ख्रीष्टले जुन विजय प्राप्त गर्नुभएको छ क्रुसमा बलिदान गरेर, त्यो विजय तपाईँ र मेरो विजय हो। अनि त्यसलाई हामीले आफ्नो बनाउन सक्नुपर्छ, त्यसलाई हामीले लिन सक्नुपर्छ कि क्रुसमा उहाँले जुन विजय प्राप्त गर्नुभयो र मृत्युबाट जीवित हुनुभयो, त्यो विजय उहाँले तपाईँ र मेरो निम्ति कमाउनु भएको हो। रोमीको 8 अध्यायको 1 पदमा लेखेको छ, ख्रीष्ट येशूमा हुनेहरूलाई कुनै पनि दण्ड छैन, कुनै पनि दण्ड छैन। लेखेको छ, यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। तपाईँ खुसी हुनुहोस् जसले प्रभु येशूलाई आफ्नो मुक्तिदाता भनेर ग्रहण गर्नुभएको छ। तपाईँ जो प्रभु येशू ख्रीष्टको हुनुभएको छ, तपाईँ जो प्रभु येशू ख्रीष्ट पछि हिँडिराख्नु भएको छ, तपाईँ खुसी हुनुहोस्। तर तपाईँ जसले प्रभुलाई ग्रहण गर्नुभएको छैन, आजसम्म पनि तपाईँले उहाँलाई अँगाल्नु भएको छैन, तपाईँको पाप क्षमा भएको छैन भने आज नै प्रभु येशूलाई विश्वास गर्नुहोस् र उहाँबाट पाप क्षमा पाएर तपाईँ दण्डबाट उम्किन सक्नुहुन्छ। त्यो पापको दण्ड जो हामीले भोग्नु पर्ने थियो, प्रभु येशूले त्यसलाई क्रुसमा भोग्नु भएर तपाईँ र मलाई त्यो दण्डबाट मुक्त गर्नुभएको छ, छुटकारा दिनुभएको छ। तपाईँ र म विजयहरूभन्दा पनि महान भएका छौँ। पवित्र बाइबलमा लेखिएको छ, हामी विजयहरूभन्दा पनि महान भएका छौँ। यसले गर्दा आजको सन्देशलाई म यही राख्न चाहन्छु कि कसरी परमेश्वरले नयाँ सालमा हाम्रो निम्ति तपाईँ र मेरो लागि विशेष योजना बनाउनु भएको छ। नयाँ सालमा हाम्रो निम्ति परमेश्वरको विशेष योजना भनेर हामीले मनन गऱ्यौँ। अनि यो मनन जो हामीले गरेका छौँ, यो तपाईँ र मेरो लागि आशिषको लागि, फाइदाको लागि उहाँले त्यो विजय दिनुभएको छ। अनि त्यसलाई हामीले आफ्नो बनाउनुपर्छ। त्यो विजयलाई हामीले आफ्नो विजय बनाउनुपर्छ। परमेश्वरले हामीलाई आशिष दिउन्, अनुग्रह गरून् अनि तपाईँ प्रभुमा बढ्दै जानुहोस् र यो नयाँ सालमा तपाईँ प्रभुबाट नयाँ नयाँ आशिष पाउने उहाँको योजनामा तपाईँ सामेल हुनुहोस्। तपाईँलाई परमेश्वरले आशिष दिउन्। आजको निम्ति यो सन्देशलाई म यहीँ राख्न चाहन्छु। म निश्चय छु कि तपाईँले प्रभुलाई चिन्नु भएको छ र प्रभुले तपाईँलाई आशिष दिनुभएको छ र तपाईँको निम्ति बनाएको त्यो योजना तपाईँको जीवनमा उहाँले निश्चय नै पुरा गर्नुहुनेछ। आज म यहीँ बिदा लिन चाहन्छु। प्रभुको अनुग्रह तपाईँमाथि सदैव बनिरहोस्। जय मसीह।